अहिले म ठ्याक्कै यहाँ ढाक्रे दाईको स्तम्भसँग उभिएको छु र यो उभिरहँदाखेरि मलाई के स्मरण आयो भने हाम्रो बाउहरूले बाजेहरूले चाहिँ उबेला धरानको फुस्रेबाट हिले डाँडाबाट चाहिँ बेसा बोक्नु पर्थ्यो अरे, नुनको भारी बोकेर जानु पर्थ्यो अरे भन्ने याद आयो।
ढाक्रे दाइको नाम ढाकर बोकिएको पुर्खाहरू।
त्यसैको सम्झनामा हिजो हाम्रो बाजेहरूले चाहिँ यसरी पछाडिको डोकामा यसरी नाम्लो लगाएर ढाकर बोकेर यहाँबाट बेसा बोकेर जान्थे अरे होइन।
हजुर सर, त्यसै गर्छ।
त्यसैको सम्झनामा त्यसैको स्मृतिमा बनाइएको रहेछ। अनि ढाकरसँगै पछाडिको यो नाम्लो भइहाल्यो। अनि यो पछाडिको टेकाउनेले चाहिँ के भन्छ?
त्यसलाई तोकमा भन्छ सर, तोकमा।
ए बिसाउने होइन, चौतारी।
तोकमा सर,
यो हामी देख्न सक्छौँ। यो चाहिँ तोक्लाङ, तोकमा, तोकमा, तकमा भनेको त फेरि अर्कै हो नि त, तोकमा होइन।
तोक्ला, तोकमा। हजुर, होइन तोकमा, यो चाहिँ तोक्ला। हजुर,
यो चाहिँ तोकमा, यो माथिको ढाकर, नाम्लो, तकमा, तकमा भनेको त अर्को हो नि होइन र, लाउरेहरूले पाउने।
त्यो ढाकर भयो।
तकमा, तकमा यो नाम्लो भइगयो। यसलाई के भन्छ? यो यस्तो खकन भन्छ होइन, खकन रहेछ।
त्यसलाई चाहिँ खकन सर, खकन।
यहाँहरूलाई कतिलाई स्मरण छ? यो चाहिँ स्मृतिमा चैनपुर नगरपालिका वार्ड नम्बर 4 फागुने सङ्खुवासभा निवासी ससुरा स्वर्गीय गोबा र चाहिँ गोबा शेर्पा, सासू स्वर्गीय डिकु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झना स्वरूप उहाँहरूको सौजन्य रहेछ क्या यो ढाक।
सौजन्य
ए माथि त हेर्नु न सर, त्यो तेलको ड्रम पो बोकेर राखेको रहेछ होइन, सिमेन्ट यो सिमेन्टको बोरा होला, यसरी कस्ने रहेछ होइन यो।
सिमेन्टको बोरा भयो, माथि तेलको ड्रम। हजुर, तेलको ड्रम।
ल कहाँको ढाकरे दाजु हो। यसो हेर्दाखेरि उहाँको यो फेस हेर्दाखेरि चाहिँ मङ्गोल मङ्गोल जस्तो देखिन्छ होइन, मङ्गोल जस्तो देखिन्छ।
हजुर,
स्तम्भहरूलाई याद गर्दै अगाडि बढिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ यो एकजना बिरुवा रोपे के गरेको, यो खास के गरेको, यो चाहिँ बिरुवा रोपेको होला होइन, रुख रोपेको होला।
यो चाहिँ बिरुवा रोपेको, बिरुवा रोप्दै गरेको, तर बिरुवा बढेर उसैलाई के अरे मूर्तिलाई पनि लडाउन आँटेको।
यो के हो?
यो चाहिँ के को सिंह हो? घोरलको सिंह होला सर।
घोरल हो त यो, मृगहरू डाइनोसर जस्तो देखिन्छ है।
डाइनोसर जस्तो देखिन्छ नि त।
यो फुलहरू नटिपिदिनु होला भनेर चाहिँ प्लेट पनि राखेको रहेछ। यो चिन्डो चाहिँ दह्रो रहेछ है सर।
हजुर, वाबुक सर, वाबुक।
वाबुब भनेको चाहिँ चिन्दो होइन। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो कृषि औजार हाम्रो पुर्खाहरूले, हाम्रो बाउहरूले, बाजेहरूले चलाएर आएको यो चाहिँ कृषि औजार हो, हलो भनिन्छ। यो माथि देखिएको यसलाई अनौ भन्दो रहेछ भने यसलाई हरिस भन्छ। यहाँ एउटा फलामको काट्ने राखिएको हुन्छ, यो चाहिँ के भन्छ, फाली भन्छ यसलाई चाहिँ। अनि यहाँ दुईटा क्लिपहरू राखिएको छ यहाँ, यसलाई चाहिँ हामीले चाहिँ
पछिका पुस्ताले हलो जुवा जान्दैन, हलो जुवा
कतिले बुझ्दैन नि त, यसलाई चाहिँ करुवा भन्छ। यहाँ दुईटा क्लिपहरू छ, यता पछाडिपट्टि एउटा ठेँडी लगाइएको छ काठको, यो ठेँडी। अनि यसलाई चाहिँ यो हलोको माथि लाउने एउटा चेक हुन्छ, फेसो, पाटी पनि भन्छ होला होइन, यसलाई पाटी पनि भन्छ, पाटी।
हजुर सर, पार्टी
यो किसाने दाइले यसरी चाहिँ चट्ट लगाएर हलो र जुवा हातमा बोकिराख्नु भएको छ, एउटा स्तम्भमा छ। यो स्तम्भ पनि कसैले सौजन्य गरेको हुनुपर्छ। यहाँ सौजन्यको विवरणहरू पनि सार्वजनिक गरिएको रहेछ। हामी देख्न सक्छौँ छोरा बुहारी किसन राई, गङ्गा राई, लिम्बू, यसरी यहाँनिर सार्वजनिक गरेको रहेछ।
बजाउनु च्यान च्यान
ल यता चाहिँ मादल, ए यो त च्याब्रुङ, च्याब्रुङ, च्याब्रुङ।
होइन,
खास गरी किराँतीहरूको यो
के अरे मादल भन्नु त फेरि दर्शक
पहिचान
दर्शकले मार्छ फेरि।
मादल जस्तो भने होइन, यो च्याब्रुङ, च्याब्रुङ, त्यसलाई एडिट सम्पादन गरौँला। यो चाहिँ च्याब्रुङ हो। यहाँ हामी देख्न सक्छौँ यो चाहिँ सिलाम सागमा पनि भनिन्छ। खास गरी यो किराँतीहरूले चाहिँ किराँतीहरूको पहिचान जनाउने यो एउटा सांस्कृतिक वाद्यवादन हो, जसको निकै ठुलो महत्त्व छ किराँतीहरूको समुदायमा। यो सिलाम साकमाको पनि उत्तिकै महत्त्व छ। यसको बारेमा यहाँहरूलाई निश्चय पनि थाहा नै हुनुपर्छ। अब लागौँ अर्को स्तम्भ तपाईँलाई देखाउँदैछु। यतापट्टि चाहिँ यो दुई हातको अन्जुलीमा रहेको माटोमाथि बिरुवा रोपिएको छ। यसरी हामी देख्न सक्छौँ। अब चाहिने तपाईँलाई हामी आराधरानतर्फको पूर्ण रूपमा भिजिट गरिसकेका छौँ। आराधरानतर्फको सबै इन्स्टलहरू हेरिसकेका छौँ, सबै चिजहरूलाई भ्यू गरिसकेका छौँ। यो भ्यू गर्दै गर्दाखेरि एकदमै रमाइलो भएको छ। यहाँ भ्यू गर्न आउने दर्शकहरूसँग पनि हामीले संवाद जोडेका छौँ, कुराकानी जोडेका छौँ। तपाईँलाई कस्तो लाग्छ, राम्रो लागे तपाईँको प्रतिक्रिया पनि भिडियोको कमेन्ट बक्समा राख्नु। नमस्कार, थोरै कुराकानी जोडौँ।
नमस्कार हजुर, नमस्कार। अब जोडौँ हजुर।
हजुरको परिचयबाट जाउँ न, अलिक तल जानु ल।
मेरो धात्री प्रसाद घिमिरे, इटहरी 4 भेटघाट चोक।
हजुरको परिचय जोडौँ। ए, इटरीबाट आउनुभयो।
हजुर हजुर भन्नुहोस्।
कस्तो लाग्यो श्रम संस्कृती पार्क?
अत्यन्त सुन्दर लाग्यो, मनमोहक छ, प्राकृतिक छ।
अत्यन्तै सुन्दर, मनमोहक।
के अरे
तपाईँ त अलिकति आध्यात्मिक क्षेत्रमा पनि विश्वास गर्ने, आस्था गर्ने हुनुहुन्छ।
अलिकति केही आस्था गर्ने हो। अनि हाम्रो हर्क
यो ठाउँमा आएर हामीले मेडिटेसन गर्ने हो भने, ध्यान गर्ने हो भने बडो आनन्द आउँछ है।
ध्यान गर्ने योग समाज बडा आनन्द। यहाँ आएपछि भित्रका मैला भनौँ भित्रका कसमलहरू पनि पखालिने तथा अरू कुराहरू के त भन्दा जस्तै भगवान्प्रति आस्था हुने, प्रकृतिसँग प्रेम गर्ने, जुन हर्क साम्पाङले यो योगदान उहाँको हो नि त होइन, उहाँलाई विशेष धन्यवाद।
त्यो ध्यान केन्द्रित हुन्छ, ध्यान खुल्छ। हो,
अनि हजुर चाहिँ कुन टेलिभिजनबाट?
नागरिक सञ्चार अनलाइन खबर।
सञ्चारबाट। हजुर,
कति कामले तपाईँ धरान आउनुभएको थियो विशेष गरी?
विशेष गरेर हामी चाहिँ यो ब्राह्मण समाजबाट त्यो के चिन्ने पार्क के भन्नुहुन्छ, चिन्ने पार्कमा हामी चाहिँ उहाँले बनाएको पार्क होला, त्यो डाँडामा गएर
ए चिन्डे पार्क। ए हजुर, तपाईँहरूको सहकर्मी, तपाईँहरूको साथीहरूसँग हाम्रो अघि कुराकानी पनि भएको थियो त्यहाँ परतिर।
त्यहाँ गएर चाहिँ वनभोज
तपाईँको पनि परिचय जोडौँ न यहीँनिर।
मेरो नाम नीलकण्ठ निरौला, म इटहरी 7 बालग्रामबाट।
हजुर।
म त्यसै गरेर ब्राह्मण समाज नेपाल सुनसरी जिल्ला समितिको कार्यरत समितिको सदस्य र वैदिक हाम्रो एउटा वैदिक कर्मकाण्ड परिषद भन्ने छ, हो त्यो वैदिक कर्मकाण्ड परिषदको पनि सदस्य।
ए, तपाईँहरू एउटै टिम होइन?
हाम्रो एउटा टिम हो। यही धर्म बडा आनन्द, बडा बडा आनन्द आयो, आनन्द।
बडो आनन्द आयो होइन श्रम संस्कृति पार्क डुलेर?
हर्क साम्पाङलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
र हाम्रो विशेष
अरू के भन्न मन छ यो श्रम संस्कृती पार्कमा आइसकेपछि?
आइसकेपछि
नेपाली भाषी नेपालमा बस्नुहुने सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
यहाँहरूलाई म के भन्न चाहन्छु भने अब यो प्रकृतिको माया गर्ने जति पनि हुन्छ सम्पूर्ण जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर एकचोटि अवलोकन गर्नुहोला, किनभने यो यस्तो प्रकारको प्रकृति छ, प्रकृतिलाई सजी सजावट गर्ने जुन हर्क साम्पाङले गर्नुभएको एउटा उदाहरणीय काम छ, आएर अवश्यमै एकचोटि पाइला पार्नुहोला, किनभने यो हामीलाई बडा आनन्द आउँछ।
हो।
आनन्द आउनु भनेको चाहिँ रोग पनि निवारण हुनु हो कि एउटा आध्यात्मिक चिन्तनले कतिपय रोग निवारण हुन्छ। उहाँले त्यस्तो पुण्य कर्म गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद छ।
अब अहिले त उहाँ तत्कालीन मेयर भइसक्नुहुन्छ, पूर्व मेयर भइसक्नु भएको छ। उहाँले मेयर हुँदा गरेको यो कार्यलाई चाहिँ एकदम राम्रो लिनुभएको छ होइन?
अत्यन्त अत्यन्त सुन्दर छ उहाँ। अब फेरि पनि अब देशको भावी प्रधानमन्त्री भनेर पनि भन्नुहुँदैछ होइन। अब
उहाँ सांसद बन्ने उस्तै पऱ्यो भने जनताले ताजा जनादेश दियो भने प्रधानमन्त्री बन्ने भनेर हिँड्नु भएको छ।
दियो भने उद्देश्य छ उहाँको, त्यो जुन होइन उहाँको उद्देश्य प्राप्ति होस् होइन।
के देख्नुहुन्छ अलिकति?
उहाँ जुन उहाँको इच्छा जुन छ, श्रम भनेको एउटा हाम्रो के भन्छ भन्दा हाम्रो नेपालीको त्यो श्रमबाट हो नि त हरेक कुरा गर्ने, उहाँको चाहिँ त्यो फलोस् फुलोस्, अब प्रधानमन्त्री हुनु होला, आशीर्वाद दिएँ मैले होइन। अब उहाँको मलाई लाग्छ सक्नुहुन्छ होला, किनभने गर्नुहुँदैछ, स्ट्रगल गर्दै गएपछि हुने कुरा हो।
सकारात्मक छ।
ठिकै छ, उहाँलाई चाहिँ शुभकामना छ।
परिवर्तन भन्ने चिज चाहिँ एकैचोटि जादुको छडी जस्तो हुन्न होइन?
एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै उहाँको लागि शुभकामना छ।
जनताले चाह्यो भने त होला।
चाहे जनताले पनि अवश्य चाहनुहुन्छ होला, धराने जनताले त चाहनु नै हुन्छ होइन, अरूले पनि चाहनुहुन्छ। उहाँको अग्रिम शुभकामना।
हस्, thank you so much. हस्, हामी यो आराधरान पार्कबाट अहिले निस्किसकेका छौँ। यो पार्कबाट निस्किँदै गर्दाखेरि श्रम संस्कृती पार्क रहेछ, विशेष गरी यो पार्कबाट हामी निस्किसकेका छौँ। यहाँ विभिन्न व्यक्तित्वहरूसँग पनि हामीले मिठो कुराकानी गरेका छौँ। धरान उपमहानगरपालिकाको पूर्व मेयर भनौँ, तत्कालीन मेयर भनौँ, उहाँको विषयमा पनि धेरै साथीहरूले केही गुणगान गाउनु भएको छ। यता अगाडिपट्टि रमाइलो गरिराख्नु भएको छ। यहाँ केही कला र गलाका धनी तेजेन्द्र गन्धर्व लगायतका विभिन्न साथीहरू, उहाँका सहकर्मी टिमहरू बसेर रमाइलो गरिरहेको पनि हामी देख्छौँ। नाचगान पनि छ, बडो आनन्द आउँछ यहाँको वरिपरि हेर्दाखेरि। सर त यो श्रम संस्कृति पार्कबाट अहिले हामी निस्किसकेका छौँ। यो प्राङ्गणमा हामीले तेजेन्द्र गन्धर्व लगायत उहाँका सहकर्मीहरूसँगको मिठो गीत पनि कानमा गुन्जाएर यहाँ रमाइलो गरिरहेको केही दिदीबहिनीहरू ताली मार्दै ठप्परी बजाउँदै नाचगान गरिरहेको पनि देखेका छौँ। यस्तै दृश्यहरू हामीले यो श्रम संस्कृति पार्कभित्र अवलोकन गरिसकेका छौँ भने अब चाहिँ हामी एसडिएस गार्डनतिर जाँदैछौँ। अझै बाँकी छ एसडिएस गार्डन, त्यहाँबाट पछाडिका थुप्रै दृश्यहरू तपाईँहरूलाई हामीले देखाउन बाँकी छ, क्यामेरामा कैद गराउन बाँकी छ। धरानका मेयर, पूर्व मेयर, तत्कालीन मेयर हर्क साम्पाङले गर्नुभएका सम्पूर्ण गतिविधिहरूको विषयमा हामी के छ त धरानवासीको, के छ त यहाँका धरानका पिपलहरूले, यहाँ धरानका जनताहरूले उहाँको बारेमा के कस्ता गुणगान गाउनुहुन्छ भन्ने विषयलाई पनि खास गरी धरानमा बसेर रिपोर्टिङ गर्ने, उहाँको बारेमा केही चर्चा गर्ने भनेर आएका छौँ। यिनै विषयहरूमा तपाईँलाई हामी फलोअप गराउनेछौँ।